नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज बिहिबारको बजार 11 अङ्कले घटेर 1956को बिन्दुमा झरेको छ। बजारमा 1 अर्ब 10 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। पछिल्ला 5 कारोबार दिन बजार 2000 र 1950को बीचमा रहेको छ। बजार सुधारका लागि नीतिगत सुधारको पर्खाइमा बसेका लगानीकर्ताहरूको सोच भने जस्तो नहुँदाखेरि चाहिँ बजार अहिले पर्ख र हेरको अवस्थामा छ। बजारमा भएको थप गतिविधि थाहा पाउनका लागि आजको मार्केट के छ, कसो छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 11.04 अङ्कले घटेर 1956.92 बिन्दुमा झरेको छ। आजको बजारमा 1 अर्ब 10 करोड 65 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 48वटा कम्पनीको मात्रै सेयर मूल्य बढेको देखिन्छ भने 172वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सिटिजन लाइफ इन्सुरेन्सको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 4 करोड 43 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सिटिजन लाइफ इन्सुरेन्स नेप्सेमा सूचीकृत भएको दिनदेखि नै टप टर्नओभरमा पर्न सफल भएको कम्पनी हो। दोस्रोमा नोबेल ब्याङ्क परेको छ। नोबेल ब्याङ्कको आज 3 करोड 18 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको देखिन्छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा बाराई हाइड्रोपावर कम्पनीको सेयर 9.30 प्रतिशतले बढेको छ भने इस्टर्न हाइड्रोपावर कम्पनीको सेयर 8.26 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा इन्फिनिटी लघुवित्त वित्तीय संस्थाको सेयर 9.94 प्रतिशतले घटेर बन्द भएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 6.46 प्रतिशतले घट्दै गर्दा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर 5.31 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक मात्रै सामान्य अङ्कले सुधार देखिएको छ भने अन्य सूचक चाहिँ नकारात्मक देखिएको छ। जसमध्येमा सर्वाधिक घट्ने सूचक मध्येमा होटल तथा टुरिज्म उपसमूहको परिसूचक आज सर्वाधिक घटेको देखिन्छ। यस समूहको आज 1.17 प्रतिशतले घटेर बन्द भएको छ भने बाँकी रहेका अन्य सूचक चाहिँ सामान्य अङ्कले चाहिँ घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 29 खर्ब 83 अर्ब 88 करोड रुपैयाँ कायम भएको छ। नजिकिँदै गरेको चाडपर्व पहिलो त्रैमासको प्रभाव बजारमा त छँदैछ। महिनाको अन्तिम हप्ता ब्याजदरको भूतले लगानीकर्ताहरूलाई पटक पटक तर्साउने गरेको छ। बजारमा गरिएको लगानी दिन प्रतिदिन घट्दैछ। बाहिरबाट बजारमा लगानी भित्रिन सकेको छैन भने 12 करोडको सीमाले बजारमा जति पनि पैसा भित्रिनु पर्ने थियो त्यति भित्रिनलाई चाहिँ रोकेको आरोप लागिरहेको छ। यस्तो अवस्थामा बजारमा बाधक बनेका नीतिगत सुधारहरूको पर्खाइमा बसेका लगानीकर्ताहरू अहिले निराश भन्दा सूचक पनि त्यही अनुसार पर्खर हेरको अवस्थामा बसेको जानकारहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यस साताका लागि सेयर गफ क्विजमा तपाईँ लगानीकर्ताहरूको सहभागिता उत्साहजनक रह्यो, तर सहभागी जति पनि लगानीकर्ताहरूको सही जवाफ अत्यन्त थोरै आएको छ र ती मध्येबाट चाहिँ हामीले गोरा प्रथा मार्फत तपाईँहरूको नाम सार्वजनिक गर्नेछौँ। सेयर गफ क्विजको लागि नतिजा कार्यक्रमको अन्तिममा हाम्रा अतिथिबाट गराउनेछौँ। हाम्रो यस कार्यक्रमका आजका अतिथि हुनुहुन्छ नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। उहाँको हातबाट हामीले आजका विजेताको चाहिँ नाम सार्वजनिक गर्नेछौँ। यस हप्ताका लागि सेयर गफ क्विजको लागि हाम्रो प्रश्न थियो, नेपाल धितोपत्र बोर्डले कतिवटा नयाँ ब्रोकरलाई सेयर कारोबार गर्ने गरी अनुमति प्रदान गर्यो? अब लागौँ आजको आकर्षक सेसन सेयर डिस्कसनतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद। अनि सर, के छ, के हो यो बजारको अवस्था चाहिँ के हो, के पर्खेर बसेको छ?
धन्यवाद। बजारको अवस्था अब सर्टकटमा भन्नुपर्दाखेरि बजार चाहिँ अहिले वास्तवमा बिग्रेको भनेको तपाईँको नीतिगत कारणले नै हो, सरकारको नीतिको कारण अथवा राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीति मार्फत आएका नीतिका कारणहरू र अब तपाईँको विश्व मन्दीका कारण कोभिडको कारणदेखि युक्रेन र रसियाको युद्ध, यी विभिन्न कारणको चपेटामा पुँजी बजार परेको छ।
हजुर
तर त्यसमा साथसाथै मेजर चाहिँ आजको दिनमा चपेटामा परेको भनेको राष्ट्र ब्याङ्कको नीतिको कारणले नै हो।
हजुर
राष्ट्र ब्याङ्कको नीति भन्दाखेरि के हो त भन्दाखेरि जुन 4-12 को नीति आयो, 4 त पछि सकियो, अब 12 को नीति आजसम्म पनि छँदैछ।
हजुर
मेरो सम्पत्ति राखेर म आफैले लोन लिन नपाउने अवस्था छ र अर्को रिस्क वेटेजको कारण छ।
हजुर
अब म आफै एउटा व्यवसायी र ममा चाहिँ के फरक छ भने एउटा व्यवसायीले चाहिँ 10% पाउँछ भने मैले 12% तिरिरहनु परेको छ।
हजुर हजुर रिस्क
कारण के भन्दा रिस्क वेटेजको कारणले गर्दाखेरि। र हिजोका दिनमा तपाईँको राष्ट्र ब्याङ्क अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नो पोर्टफोलियो अनुसार लगानी गर्न पाउँथे, तिनीहरूलाई पनि लगानी गर्न बन्देज गराउने।
हजुर
अब तपाईँको नीतिगत कारणले गर्दाखेरि 12 का कुराहरू चाहिँ एउटा कर्जाको पनि एउटा सीमा तोकिने र तपाईँको रिस्क वेटेजको कारणले गर्दाखेरि पुँजी बजार आजको दिनमा ध्वस्त छ।
हजुर
र यो विभिन्न कारण चाहिँ के हो भन्दाखेरि राज्यमा बस्ने नियमन निकायमा बस्ने अधिकारीज्यूहरूको कारणले गर्दाखेरि लगानीकर्ताहरूको कन्फिडेन्स एकदमै बिलो तल आएको छ।
हजुर
अब यो कन्फिडेन्स बिल्डअप गर्नलाई राज्यले नै के गर्नुपर्छ भने आफूले बनाएका गलत नीतिहरूलाई चाहिँ सुधार्दै लगिदियो भनेदेखि पुँजी बजारले अवश्य पनि फड्को मार्नेछ र हामी आशावादी छौँ र चाँडै नै राष्ट्र ब्याङ्कले उसले गरेको नीति चाहिँ परिमार्जन गरिदियोस् र 12 को नीति चाहिँ फिर्ता लियोस्।
हजुर हजुर
जुन 12 करोडको सीमा लगाइएको छ त्यसलाई पुनः रूपमा फिर्ता गरियोस् र तपाईँको सङ्घ संस्थाहरूलाई लगानी गर्न बन्देज गराइएछ यसलाई पनि खोलाइयोस् र तपाईँको जुन रिस्क वेटेज छ यसलाई पनि हामी 150मा 100 पुर्याइयो भने पुँजी बजारले एउटा बामे सर्ने अवसर पाउँथ्यो भन्ने हामीले आशा राखेका छौँ।
हजुर। त्यही त, अब यता हेर्दाखेरि मन्त्रालयमा मन्त्री पनि अब 12 करोड फुकाउनुपर्छ भन्ने देखिन्छ।
हजुर हजुर।
संसदमा पनि ती विषयहरू चाहिँ उठिराखेको अवस्था छ। प्रतिपक्ष दलले पनि आफैले पनि उठाउनु त्यो फुकाउनुपर्छ भन्ने जस्तो कुरा भएको छ। यहाँ बाधक चाहिँ के भएको रहेछ यो खासमा?
बाधक यो हामीले पनि बुझ्न सकिरहेका छौँ। तपाईँ राज्यमा बस्ने अर्थमन्त्रीदेखि लिएर तपाईँको सदनमा सभासदज्यूहरू सबैले आम रूपमा र पूर्व अर्थमन्त्रीज्यूहरूले पनि तपाईँको यो 12 को सीमा लाइनुहुन्न।
हजुर
यो बेलामा चाहिँ तपाईँको चाहिँ हिजो 3200 इन्डेक्स पुग्दाखेरि चाहिँ रिस्क वेटेज 150 पुर्याइयो होला, तर अहिले 1800 1900 को इन्डेक्स आउँदाखेरि रिस्क वेटेज लगाइरहनु पर्दैन भनेर उहाँहरूले पनि विभिन्न फोरममा बोलिरहनु भएको छ, कार्यक्रममा बोलिरहनु भएको छ।
हजुर
सम्माननीय हाम्रो पूर्व अर्थमन्त्रीज्यू प्रधानमन्त्रीज्यू चाहिँ केपी शर्माज्यू प्रतिपक्षी दलको नेता, उहाँले पनि तपाईँको हिजो संसदमै बोलिरहनु भएको छ।
हजुर हजुर पूर्व
विभिन्न मान्यज्यूहरूले पनि यो कुराहरू उठाइरहनु हुँदा पनि अहिले चाहिँ त्यो चाहिँ यो खोइ अब कसको कहाँ कुन हिसाबले चाहिँ कसरी अड्किएको छ, तर मलाई लाग्दैन अब चाँडै नै यो गाँठो पुग्छ जस्तो लाग्छ र यो गाँठो चाहिँ अहिले राष्ट्र ब्याङ्कमा गएर अड्किएको जस्तो लाग्छ र गभर्नरज्यूले अवश्य पनि हाम्रा कुरा सुन्नुहुन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ।
हजुर हजुर। अब के हुन्छ, अब यता ब्याजदर त महँगो नै छ होइन? अब यो 12 करोडको सीमा फुक्यो भने चाहिँ लगानीकर्ताहरूले लिएला नि त।
हजुर, यस्तो हुन्छ, ब्याज दरको भन्दा पनि आजका दिनमा तपाईँले हेर्नु भने हाम्रो 500 अर्ब पैसा जति बाँकी अहिले लिक्विडिटी ब्याङ्कमा छ र अब विभिन्न कारणले होला ब्याङ्कहरूलाई आफ्नो सिडी रेसियो मेन्टेन गर्न के गर्न कहिले ब्याङ्क ब्याज बढाइराखेको अवस्था पनि हो।
हजुर हजुर
तर अबको मलाई लाग्छ ब्याज चाहिँ क्रमिक रूपमा घट्ने नै क्रममा छ र जुन रिस्क वेटेज चाहिँ हामीहरू 100मा ल्याइयो भने पनि अब तपाईँको करिब करिब अहिले हामीले तिरिराखेको 12-13% को ब्याज चाहिँ लगभग 10%मा आउने अवस्था आउँछ।
हजुर
अब 10%मा आउने उता लिक्विडिटी सहज हुने र तपाईँको ब्याङ्कले चाहिँ ब्याज प्रवाह गर्न थालिसकेपछि अटोमेटिकली ब्याज पनि घट्छ र लगानीकर्ताहरूको एउटा कन्फिडेन्स पनि बिल्डअप हुन्छ र मार्केट बढ्छ।
हजुर मार्केट बढ्छ है।
हजुर, यसमा दुई मात्रै छैन।
अब त्यो मात्रै नभएर 12 करोडले मात्रै नभएर अहिले सप्लाई धेरै आयो बजारमा होइन? यो सप्लाई धेरै भएको कारणले गर्दाखेरि नि बजार चाहिँ
हो होइन, मैले भने तपाईँ सप्लाई भने त डिमान्ड आउनु पऱ्यो, डिमान्ड आउन त मलाई लोन चाहियो नि।
लोन चाहिँ
मैले कमाएका पैसाले मात्रै मलाई पुग्दैन। पुँजी बजारमा कुनै व्यक्तिले कमाएका पैसाले पुँजी बजार लगानी गर्ने होइन र त्यहाँ गर्नलाई के भने लोन चाहिन्छ।
हजुर
लोनै प्रवाह तपाईँको ठप्पै रोकिएको छ, 12 करोडको सीमा लगाइएको छ, मेरो अरबौँको सम्पत्ति चाहिँ त्यसै बसिरहेको थन्किएर बसेको छ, मैले लोन लिन पाएको छुइनँ भनेपछि कसरी हुन्छ? मैले त सप्लाई आखिर जसरी पनि ब्याज तिर्न पनि सेयर बेच्नु पऱ्यो, जुनसुकै व्यवसाय गर्न सासानो काम गर्न पनि मैले सेयर बेच्नु पऱ्यो।
हजुर हजुर
तर मलाई लोन खुल्यो भनेदेखि के हुन्छ भन्दाखेरि म भोलि लोनमा जान्छु, मैले सप्लाई त त्यो अटोमेटिक कन्ट्रोल हुन्छ र त्यहाँ त्यो बेलामा डिमान्ड चाहिँ सुरु हुन्छ।
हजुर
आजका दिनमा यति राम्रा राम्रा कम्पनीहरू, बुक भ्यालु भएका कम्पनी, नेटवर्क चाहिँ एकदमै राम्रा राम्रा कम्पनीहरू, पी रेसियो एकदमै कम भएका कम्पनीहरू छन् मार्केटमा, एकदम छानी छानी लगानी गर्ने अब बेला आएको छ।
हजुर हजुर
तर के छ भने हामीसँग पैसा छैन, फन्ड छैन।
पैसा छैन। हजुर
जबसम्म फन्ड हुँदैन, तपाईँको ठुल्ठुला फन्डहरू खुलेका छन्, उद्योग कम्पनीहरूको सबैलाई 12 करोडमा लगेर हालेर सम्भव छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको आफ्नो कोर क्यापिटलको 40% लगानी गर्न पाउने भन्ने छँदैछ।
सम्भव छैन। हजुर
त्यो भित्र गएर राष्ट्र ब्याङ्कले छोड दिनुपर्छ कि राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले, ब्याङ्कहरूले आफ्नो हिसाबले लगानी गरिहाल्छन् नि। ब्याङ्कहरू आफै व्यावसायिक हुन् र उहाँहरूले एकदम बुझेको छन्, जसुकैलाई लोन दिनुहुन्न उहाँहरूले र ब्याङ्कले दिँदै दिँदैन, डुब्ने गरी दिँदै दिँदैन।
हजुर हुँदैन, हजुर हजुर
फेरि तपाईँको अर्को कुरा के भन्नुहुन्छ भने यो पुँजी बजार मार्जिन लेन्डिङ भने यति सुरक्षित हो, 3 दिनमा लिक्विड हुन्छ।
लिक्विड हुन्छ,
यस्तो चिजमा किन डराउनु पर्यो? यस्तो चिजमा किन तपाईँको चाहिँ रिस्क वेटेड 150% लाग्छ? मलाई अचम्म लाग्छ। आजको दिनमा मलाई देखाइदिनुहोस् कुनै पनि सेयर चाहिँ तपाईँको मार्जिन लेन्डिङ चाहिँ तपाईँको नउठेको अर्थात् मार्जिन लेन्डिङबाट लोन नउठेको, असुल नभएको काहीँ छ?
हजुर छैन छैन,
कुनै दुनियाँमा छैन। र तपाईँको कुनै पनि अरू सम्पत्तिहरू जायजथाहरू तपाईँको बेचेर लिएर गर्नु पर्यो भने कति टाइम लाग्छ तपाईँलाई, होइन?
टाइम लाग्छ, हजुर हो।
तर सेयर बजार 3 दिनमा लिक्विड हुन्छ भने यस्तो चिजमा तपाईँको रिस्क वेटेड 150 पनि हुनु आवश्यक छैन। यो देख्दै देख्दिनँ मैले। खालि यो एउटा चाहिँ अब कुन तरिकाले ल्याइयो राष्ट्र ब्याङ्कले, र मलाई आशा लाग्छ चाँडै नै राष्ट्र ब्याङ्कले यो फुकाउँछ भन्ने आशा छ।
फुकाउँछ भन्ने आशा गरेको हामी 2 वर्ष भइसक्यो।
भइसक्यो।
अब 2 वर्ष नै हामी बजारमा अब 26 महिना जति भइसकेको छ, हामी अब निरन्तर रूपमा बेरिस मोडमा नै छौँ।
हजुर हजुर हजुर
अझै पनि कहिले हो भनेर लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा छ। सूचक पनि अहिले यो पछिल्लो हप्ता हेर्दाखेरि 5 कारोबार दिन 1950देखि 2000को बिन्दुमै अल्मलिएको अवस्था छ। एक दिन बढाएको छ, एक दिन घटेको छ। अब यो स्थितिमा त के गर्ने त?
होइन, यसो छ, लगानीकर्ताहरूले जहिले पनि आशा नै राख्ने हो। लगानी गर्ने के छैन, आज लगानी गरौँ भोलि नाफा हुन्छ भन्ने पनि छैन र आज चाहिँ निराश भएर हामी हिँडिहाल्नुपर्ने पनि छैन।
छैन,
हामी के छौँ भने हाम्रो यो पुँजी बजार भनेको नि एउटा उद्योग हो, होइन?
उद्योग हो, हजुर
उद्योगको रूपमा लिन्छौँ हामीले। उद्योग रूपमा होला हुन सक्ला तपाईँले भन्नुभयो 26 महिना पर्ख्यौँ, अरू 2-4 महिना पनि पर्खिनु पर्ने पनि पर्खिन पखाउँला, केही छैन। तर हामी यो पुँजी बजारबाट भाग्नेवाला छैनौँ है।
हजुर हजुर
यो पुँजी बजारमा हामी कन्फिडेन्सका साथ लगानी गर्छौँ र यही भएर त तपाईँको आज 60 लाख लगानीकर्ताहरू चाहिँ आबद्ध हुनुहुन्छ नि पुँजी बजारमा।
आबद्ध हुनुहुन्छ, हजुर हो,
तपाईँको आइपिओ खुल्यो भने हेर्नुहोस् कतिजना छ, कति डिमान्ड खुलेको छ भनेपछि यो अब हरेक जिल्लामा आज मात्रै पनि उद्योग वाणिज्य महासङ्घ र सेवनको चाहिँ एउटा शिक्षा कार्यक्रम, अवेरनेस कार्यक्रमको एमओयु कार्यक्रम भएको छ भनेको उहाँले 77 जिल्लामा चाहिँ कार्यक्रम लिएर जाँदै हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घले।
हजुर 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 हजुर
भनेपछि यो त एउटा ठुलो अवसर हो नि हामी लगानीकर्ताहरूको लागि।
हजुर
यत्र ब्रोकेजहरू आइएको छ, अब ब्याङ्कले ब्रोकेज लाइसेन्सहरू पाएको छ, दूरदराजमा बस्ने लगानीकर्ताहरूले लगानी गर्न पाउनु भएको छ भने यो ठुलो अवसर हो। र यो नेपाल होइन विश्वकै लागि पुँजी बजार भनेको एउटा अवसरकै रूपमा लिइन्छ र होला तपाईँको धैर्य गर्नुपर्दा 2-4 दिन पर्खिनुपर्ने, 2-4 महिना पर्खिनु परे पनि हामी पर्खिन तयार छौँ।
हजुर हजुर
तर यो ढिलो चाँडो यो नीति सचिन्छ। नीति नसचिएर त धरै छैन, किनभने देश चल्नु पर्यो, अर्थतन्त्र चल्नु पर्यो। अर्थतन्त्रको ऐना चाहिँ पुँजी बजार भनिन्छ, तर अर्थतन्त्र पुँजी बजारलाई नै ठप्प पारेर यो हुँदैन।
हजुर
हामीले के भनिरहेका छैनौँ भने हाम्रो पुँजी बजार मात्रै चलाइदिनुहोस् भनेका छैनौँ।
हजुर
यो आजको यो समस्या हल हुने हो भने अहिलेको अर्थतन्त्र जुन एउटा कोमामा गएको छ त्यो अर्थतन्त्र चाहिँ बाहिर आउँछ जस्तो लाग्छ मलाई।
हो, हजुरले अलिकति कुरा पनि उठाइहाल्नुभयो। अब म पहिला पनि सुनेकै हो, नयाँ ब्रोकरहरू आए भने चाहिँ अब बजारले एउटा गति समाउँछ भन्ने कुराहरू हामीले धेरै नै सुनेको, तर आएको पनि अब 3-4 महिना हुन लागिसक्यो, उनीहरूले कारोबार सुरु गरेको, अझै पनि व्यवसाय।
हजुर हजुरले उठाएको कुरा एकदमै जायज कुरा हो। तर के हो भने यस्तो भयो, यहाँ ब्रोकर आए पनि अर्को आए पनि के आए पनि मान्छे लगानीकर्ताको कन्फिडेन्स चाहिँ जबसम्म आउँदैन नि, कन्फिडेन्स दिने कसले भन्दा नियमन निकायले हो, सरकारले दिने हो कन्फिडेन्स।
हजुर हजुर
लगानी गरिसकेपछि म सुरक्षित छु भन्ने कुरा चाहिँ सरकारले दिनुपर्छ। त्यो नदिएसम्म तपाईँका यहाँ जतिसुकै ब्रोकर आए पनि घरै पछि ब्रोकर खोले नि के गर्ने, पहिला कन्फिडेन्स आउनु पर्यो।
हजुर हजुर
त्यो कन्फिडेन्स बिल्डअप गराउने काम त गभर्मेन्टको हो नि, राज्यको हो नि।
हजुर
त्यो राज्यले कन्फिडेन्स दियो भनेदेखि हिजो 50वटा ब्रोकर हुँदा नि 25वटा ब्रोकर हुँदा नि काम भएकै त ठुल्ठुलो कारोबार भएको हो।
हजुर
50वटा हुँदा पनि 22 अर्बको कारोबार भएको, यहाँ भोलि अरबौँको 50औँ अर्बको पनि कारोबार हुन्छ, नहुने होइन।
भएकै, हजुर हजुर
यो मुलुकमा हेर्नुहोस्, यहाँ तपाईँले हामीले खालि पर्खेर बस्न मात्रै हो। यहाँ अहिले कतिपय साथीहरूलाई अहिले नै समस्या परिसकेको अवस्था के हो भन्दाखेरि ब्याज तिर्नेदेखि लिएर दुनियाँ अवस्थाले मात्रै हो।
हजुर
तर जो मान्छेले कुरेर बस्न सक्छ यो पुँजी बजारमा भोलि 50औँ अर्बको कारोबार तपाईँ हामीले नै देख्छौँ, यसमा दुई मत छैन।
हजुर हजुर
तर अहिले खालि एउटा धैर्यताको खाँचो छ।
हजुर
मलाई आम लगानीकर्ताहरूलाई पनि के भन्छु नि, धैर्यता पनि लिउँ र नियमन निकायले पनि ढिलो चाँडो तपाईँको आफ्नो नीतिहरू फुका गर्दै जान्छ।
हजुर
अब अहिले सहज हुँदैछ, वैदेशिक मुद्रा पनि अहिले चाहिँ सञ्चित बढेको अवस्था छ, ब्याङ्कमा तपाईँको प्रशस्त मात्रामा तरलता छ, अहिले सिडी रेसियो 82मा आइसकेको छ।
हजुर हजुर हजुर
भनेपछि अहिले डराउनु पर्ने अवस्था छैन। खालि एउटा कन्फिडेन्सको मात्रै खाँचो लगानी गर्दा कन्फिडेन्स बिल्डअप गर्ने काम गभर्मेन्टको हो, सरकारको, त्यो गर्नुपर्छ।
अब कसरी गर्ने? अब हामीले कसरी यो नीतिगत परिमार्जन गरेर हुने हो या के हो त अरू?
हो, धन्यवाद। यो नीति होइन, यो बेलामा नीतिगत परिमार्जनै हो, किनभने जुन वेबाट आयो त्यही वे चाहिँ खुल्ला गर्नुपर्छ।
हजुर
जस्तै तपाईँको यो पुँजी बजार आजको दिनमा यो अवस्थामा आउनमा के आयो भन्दा एउटा मेजर कारण चाहिँ के हो भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत लिएको कारण, जुन 4-12 को नीति अनि रिस्क वेटेजका कुरा र तपाईँको संस्थाहरूलाई ब्याङ्क वित्तीय संस्था अब कम्पनीहरूलाई सेयर किन्न बन्देज, यी नै कारणले गर्दा आएका हुन्।
हजुर हजुर बन्देज, हजुर
यी कुराहरू त राष्ट्र ब्याङ्कले अथवा सरकारले फुकाइदिनुपर्छ। त्यो फुकाउने बित्तिकै लगानीकर्तामा एउटा कन्फिडेन्स, ताकि तपाईँको लगानी गरेपछि म सुरक्षित छु भन्ने पनि लगानीकर्ताले महसुस गर्नु पर्यो।
फुकुवा गर्नुपर्छ।
त्यो गर्ने काम त सरकारको हो। सरकारलाई हामीले राज्यलाई ट्याक्स तिरेका छौँ, तपाईँको यत्रो बेरोजगार जनताले हामी स्वरोजगार भएका छौँ भने राज्यको दायित्व हो कि होइन?
हजुर हजुर ओहो।
ल भन्नुहोस् त, राज्यको दायित्व हो, राज्यले त्यो गर्नुपर्छ।
अनि पहिला पनि विगतमा हामीले धेरै नै देखेका छौँ लगानीकर्ताहरूको यसो भए बढ्छ उसो भए, कहिलेकाहीँ मार्जिन लेन्डिङ चाहिँ ब्रोकर मार्फत खुलायो भने मार्केट बढ्ला, अनलाइन आयो भने मार्केट बढ्ला होइन, यावत विषयहरू के भन्छ डिलर खुलो भने मार्केट बढ्ला भन्ने कुराहरू हामीले सुन्दै आएको।
हजुर,
अनि नयाँ ब्रोकर आयो, यी कुरा हुँदाखेरि पनि सूचकले चाहिँ कुनै पनि गति समाएको देखिँदैन।
अनि धन्यवाद, तपाईँले भनेको हो नि, तपाईँले भनेको सही कुरा हो।
यो
मान्छेले आश लगानी गर्ने लगानीकर्ताले विभिन्न आश राखेका हुन्छन्, यो आउँदा हुन्छ कि यो हुँदा हुन्छ कि यो हुँदा हुन्छ, तर मूल कुरा भनेको के हो?
हजुर हो
नीति हो।
नीति हो।
राज्यले लिने नीति, राज्यले कस्तो नीति लिन्छ, त्यो निजी राज्यले लिएको नीति नै हरेक कुरामा निर्भर रहन्छ।
हजुर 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 हजुर
यो तपाईँ हामीले दुईजनाले चारजनाले हामीले त आफ्नो व्यवसायमा प्रोफेसनल हामीले चाहिँ के भन्छ भने त्यो सोच्नु स्वाभाविकै हो नि, यो हुँदा हुन्छ कि त्यो हुँदा हुन्छ कि त्यो हुँदा हुन्छ कि भन्नु त त्यो स्वाभाविकै हो।
अह हजुर
त्यसमा ब्रोकेजहरू नयाँ आउँदा होला, स्टक डिलरहरू आउँदा होला, अथवा केही म्युचुअल फन्डहरू आउँदा होला भन्ने त्यो हामीले आफ्नो आफूले जुन क्षेत्र हो त्यसमा स्वाभाविक हो, त्यो दुई मात्रै रहेन।
हजुर हजुर
तर मूल जड भनेको के हो भने राज्य हो।
हजुर
यो जुनसुकै पोलिसी बनाउने भने राज्य हो। राज्यले कुनै पनि पोलिसी बनाउँदा कम्तीमा भने 5 वर्ष 5 इयर्सको पोलिसी बनाइदियोस् न, अनि त्यो हो भने त हामी त्यही अनुसार छिरेर काम गर्छौँ नि त।
हजुर हजुर हो
यहाँ त तपाईँको महिना महिना दिनमा चेन्ज हुन्छ, महिना दिनमा ब्याङ्कको इन्ट्रेस्टहरू चाहिँ आज कति घट्ने कति बढ्ने भनेर तराइमाम हुनुपर्छ।
हजुर
अनि यस्तो मुलुकमा कसरी कसले लगानी गर्छ? भएको मान्छेले पनि पैसा लगानी गर्दैन हेर्नुहोस् होइन।
हजुर।
लगानी गर्नलाई एउटा वातावरण, स्वच्छ वातावरण चाहिन्छ र पोलिसी एउटा चाहिन्छ। पोलिसी भनेको कम्तीमा पनि 5 वर्षको पोलिसी हुनुपर्छ।
लबिङ कस्तिको गर्नुभएको छ हजुरले? अब नेपाल इन्भेस्टमेन्ट फोरमको नेतृत्व गर्नुभएको छ।
होइन, लबिङ त यस्तो हो, लबिङको ए धन्यवाद। लबिङ त हामीले हेर्नुहोस् डे 1
हजुर
जुन तपाईँको 2078 साल भाद्र 8 गते आयो सर्कुलर, त्यो दिनदेखि हामी लबिङमा छौँ, लागिरहेका छौँ।
हजुर
अब विभिन्न तरिकाले देखिने नदेखिने तरिकाले लागेका छौँ, अदृश्य तरिकाले लागेका होलाौँ। कति तपाईँको भन्नु होला फेरि तपाईँहरू मिडिया देखिनु भएन पनि भन्नुहुन्छ, कतिले लाउनुहुन्छ, सबै कुराहरू मिडियामा देखिनु पनि जरुरत छैन।
हजुर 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 हजुर।
तर हामी आफ्नो च्यानलबाट हामीले सक्दो चाहिँ प्रयास गरेका छौँ।
अब भन्दाखेरि राष्ट्र ब्याङ्कको नीतिले चाहिँ घट्यो भनिन्छ होइन, बजारलाई प्रभाव पार्यो भनिएको छ। ऊ राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको लगानी जोखिमलाई मध्यनजर गरेर भनेको छ। यता धितोपत्र बोर्डका जो बजारसँग डाइरेक्ट सम्बन्धित नीतिहरूको अवस्था चाहिँ कस्तो छ त सर अब त्यसो भए?
यो धन्यवाद। होइन, तपाईँको यस्तो छ, धितोपत्र बोर्डले गर्ने कामहरू पनि गरिराखेकै देखिन्छ, नगरेको भन्ने देखिन्न।
हजुर
अब धेर थोर कसरी गर्यो, कसलाई चित्त बुझायो कसलाई चित्त बुझाएन त्यो आफ्नो ठाउँमा होला।
हजुर
तर तपाईँको मेन कारकै अहिले तपाईँको मैले यो एउटै कुरालाई कति दोहोऱ्यो भने राष्ट्र ब्याङ्कै हो, राष्ट्र ब्याङ्कको नीतिकै कारणले हो।
हजुर नीतिकै कारणले।
नीति चाहिँ चेन्ज हुनै पर्यो। नीति होइन, पैसा बिना त के व्यवसाय हुँदैन नि।
हजुर हजुर
तपाईँ बजारमा चाहिँ सपिङ गर्न जानुहुन्छ, तपाईँसँग खल्ती पैसा छैन, के सपिङ गर्नुहुन्छ तपाईँ?
त्यही त चाहियो चाहियो
पैसा त चाहियो नि त। अनि पुँजी बजार, पुँजी जुटाउने ठाउँ चाहिँ यो पुँजी बजार हो कि होइन? जुनसुकै ठुल्ठुला आयोजनाहरू बनाउने ठाउँ कि होइन? अनि पुँजी बजार जुटाउनलाई के व्यक्तिले खाएको तलब तपाईँको जागिरले, तपाईँ हाम्रा जागिरले पुँजी हामी लगानी गर्न सक्छौँ त? सक्दैनौँ नि।
सक्दैन।
त्यो गर्नलाई के भने लोनै चाहिन्छ।
हजुर
अब त्यो लोन लिन त फ्यासिलिटी त गभर्मेन्टले गरिदिनु पर्यो, राष्ट्र ब्याङ्कले गरिदिनु पर्यो, त्यो त गर्नु पर्यो।
हजुर हजुर
अनि मैले चाहिँ लगानी गरेका मेरा सेयर चाहिँ खोस्टा भए, मैले त्यो कुनै पनि लोनै पाउँदिनँ भने चाहिँ कसरी मैले काम गर्न सक्छु? सक्दिनँ नि त्यो त।
सकिने। अन्तिममा एउटा प्रश्न, अहिले पछिल्लो समय अब लाभांश वितरण गर्ने समय पनि छ है।
हजुर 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 हजुर
अब लाभांशको यो सिजन सँगसँगै आइराख्दाखेरि लाभांशप्रति लगानीकर्ताहरूको आकर्षण अत्यन्त न्यून देखिएको छ।
हजुर हजुर
अब राम्रा मानिएका कम्पनीहरूको सेयर मूल्य अत्यन्त तल झरिसकेको छ भने लाभांश राम्रो वितरण गरेका कम्पनीहरूको पनि सेयर मूल्य झन् झन् त्यसमा सप्लाई बढिराखेको छ।
हजुर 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 हजुर
यो खास के कारणले होला यस्तो भयो?
हो, धन्यवाद। यी कुरा यो लाभांश सुरक्षित गर्ने बेलामा पनि लगानीकर्ताहरूले किन सुरक्षित गर्न सकेन भन्ने कुरा यावत कुराहरू मैले अघि दिएका जवाफमै त्यहीँभित्र छ, त्यहाँ खोजेर हेरियो भने त्यहीँ छ।
हजुर
कारण के हो त भन्दाखेरि अब मलाई ब्याज लोन तिर्नु परेको छ, त्यही सेयर बेच्नु परेको छ।
हजुर हजुर हो
मलाई एउटा केही काम गर्नु परेको छ, त्यही सेयर बेच्नु परेको छ।
हजुर।
मलाई मेरो छोराछोरीको फिस तिर्नु परेको छ, त्यही सेयर बेच्नु परेको छ।
त्यही हजुर। हजुर।
म हिजो सेयर किनिरहन्थेँ भने मैले बेचिरहन्छु, अनि मैले लाभांश सुरक्षित गर्ने कि मेरो आफ्नो डे टु डे कारोबार चलाउने?
हजुर। हजुर।
मैले ट्याक्स तिर्नु पऱ्यो भने त्यही सेयर बेचेको छु, ब्याज भने त्यही सेयर। भनिसकेपछि मैले चाहँदा नचाहँदै, लगानीकर्ताले चाहँदा नचाहँदै पनि त्यो लाभांश सुरक्षित गर्न नसकेको अवस्था हो अहिलेको अवस्था।
हजुर। अब अझै एउटा सोध्छु, अब के गर्ने त लगानीकर्ताले अहिलेको अवस्थामा के गर्ने?
हजुर, ल होइन, अहिलेको अवस्थामा लगानीकर्ता धैर्य गर्ने हो। जहिले पनि लगानीकर्ता धैर्य नै गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, धैर्यता भनेको एकदमै खाँचो छ, त्यो टुट्नै हुँदैन, धैर्यताकोमा टुट्नै हुँदैन।
हजुर। हजुर। हजुर।
म के भन्छु नि, यो बेला सकिन्छ भने सेयर किन्ने, सकिँदैन नै भएको आफ्नो सेयर बचाएर बस्ने, यही नै हो मेरो सुझाव।
हजुर। यही नै हो। हामी सेयर गफको रेगुलर सेगमेन्टतर्फ आएका छौँ होइन।
हजुर
यस हप्ताको लागि हामीले सोधिएको प्रश्नको जवाफ दिने समय आएको छ। यो हप्ता चाहिँ हामीले सोधेका थियौँ, नेपाल धितोपत्र बोर्डले नयाँ ब्रोकर, कतिवटा नयाँ ब्रोकरलाई चाहिँ लाइसेन्स दियो भन्ने प्रश्न थियो।
हजुर
त्यसमा चाहिँ सहभागी लगानीकर्ताहरू धेरै नै हुनुहुन्थ्यो कमेन्ट, तर सही जवाफ दिने लगानीकर्ताहरूको सङ्ख्या अत्यन्त न्यून भएको कारणले गर्दाखेरि हामीले केही सङ्ख्यामा मात्रै छौँ है।
हजुर ल हजुर
37वटा ब्रोकरलाई चाहिँ नयाँ लाइसेन्स दिएको छ। यसमा अलिकति काट्नु पर्यो र सर, यसबाट चाहिँ तपाईँले नयाँ एक्जाम पढिदिनु होला है।
ल
कसले
ल रवि मगर जी हुनुहुन्छ, नम्बर 3 नम्बर छ।
हजुर
37वटा ब्रोकर कम्पनीलाई लाइसेन्स दिएको छ, जसमध्ये 17वटाले कारोबार थालिसकेका छन्।
थालिसके।
ल रवि मगरजीलाई धेरै धेरै धन्यवाद, बधाई छ।
धन्यवाद। धन्यवाद रवि मगरजीलाई धेरै धेरै बधाई छ। तपाईँले चाहिँ मेरो लगानीको डाटा एनालाइटिक्स जित्नु भएको छ। तपाईँले यो प्राप्त गर्नको लागि चाहिँ मेरो लगानीमा सम्पर्क गर्नुहोला। धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्। आज हामीसँग हुनुहुन्थ्यो नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। उहाँसँग वर्तमान सेयर बजारको अवस्था र सेयर बजारमा भएका बाधा र अहिलेको स्थिति किन यस्तो भइरहेको छ भन्ने विषयमा गफ गर्यौँ। तपाईहरूमा सेयर बजार सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूको जिज्ञासाको सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ। साथै तपाईँ स्टुडियोमा नै सहभागी भएर हामीसँग गफ गर्न सक्नुहुनेछ। सेयर गफ गर्न आउन सक्नुहुन्न र त्यससँग कुनै पनि विचारहरू छ भने पनि तपाईहरूले भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूले भिडियो बनाएर पठाउनका लागि हाम्रो नम्बर छ 9801000860 नम्बरमा भाइबर तथा वाट्सएप गरेर पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव दिँदै गर्नुहोला। नमस्कार।